काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका सङ्घ संस्थाहरू विशेष गरी काठमाडौँ महानगरपालिकाको वडा कार्यालयसँग सहकार्य गरेर विभिन्न विकास निर्माण होस् वा पुरातात्विक सम्पदा संरक्षण गर्ने काममा सक्रिय भएको देखिन्छ। यहाँका स्थानीय भाषा वेशभूषालाई संरक्षण गर्ने काममा पनि वडा मार्फत सहकार्य गर्दै आइरहेका छन्। संस्कृति, जात्रा, पर्वलाई जोड्ने काम पनि ती संस्थाहरूले वडा कार्यालयसँग सहकार्य गरेको अवस्था छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 27 भित्र सञ्चालनमा रहेका त्यस्ता संस्थाका प्रतिनिधिहरूलाई वडा नम्बर 27 ले 2 दिने अभिमुखीकरण तालिम दिएको छ। यो प्रसङ्ग आजको कार्यक्रमको सुरुवातमा राख्नेछौँ। काठमाडौँ महानगरपालिका वडा नम्बर 27 ले वडाभित्र रहेका सङ्घ संस्थाहरूलाई लक्षित गरी 2 दिने अभिमुखीकरण कार्यक्रम सम्पन्न गरेको छ। वडाभित्र विभिन्न विषयगत रूपमा काम गर्दै विकास निर्माणमा सहकार्य गर्दै आइरहेका सङ्घ संस्थाका प्रतिनिधिहरूलाई वडाभित्र सम्पदा निर्माण, स्थानीय जात्रा पर्व रहनसहनको प्रवर्धन तथा विकास निर्माणका कार्यमा समेत कसरी जनसहभागिता बढाउन सकिन्छ भन्ने उद्देश्य अनुरूप सो अभिमुखीकरण कार्यक्रम आयोजना गरेको हो। कार्यक्रममा बोल्नुहुँदै काठमाडौँ महानगरपालिका वडा नम्बर 27 का अध्यक्ष योगेश कुमार खड्गीले वडाले गर्ने हरेक गतिविधिहरूमा जनसहभागिता गर्दै आइरहेको भए पनि त्यसलाई अझ प्रभावकारी ढङ्गले सङ्घ संस्थाहरूको भूमिकासहित वडाको विकास निर्माणमा अघि बढ्ने सङ्घ संस्थाको भूमिका थप महत्त्वपूर्ण हुने भएकाले प्रतिनिधिमूलक रूपमा अभिमुखीकरण कार्यक्रम आयोजना गरेको बताउनुभयो।
हाम्रो यो आर्थिक वर्ष 82-83 सालको पनि यो चाहिँ नि बजेट राख्ने समय भएको कारणले गर्दाखेरि तपाईँहरूको क्षेत्रमा, तपाईँहरूको एरियामा विकास बजेट राख्नुपर्ने विषयमा पनि यो सार्वजनिक सुनवाई नभए तापनि यसलाई मैले आज यो बैठकलाई सार्वजनिक सुनवाईको रूपमा पनि लाने कोसिस गरेको छु।
कार्यक्रम गर्नुको उद्देश्य र औचित्यमाथि प्रश्न पार्नुहुँदै वडा सदस्य सृष्टि कंसाकारले वडाका हरेक गतिविधिलाई पारदर्शी र मितव्ययी बनाउन अभिमुखीकरण कार्यक्रम फलदायी हुने भएकाले सङ्घ संस्थाले सहकार्य गर्दा गर्नुपर्ने योजनाका विषयमा थप जानकारी गराउन कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेलेको जानकारी दिनुभयो। अभिमुखीकरण कार्यक्रममा सूचना के हो, सूचनाको हक र त्यसको प्रयोगले वडाबाट भएका गतिविधिलाई कसरी पारदर्शी रूपमा आम वडावासीहरूमा सचेतना जगाउन सकिन्छ भन्ने विषयमा सञ्चारकर्मी वैकुण्ठ भण्डारीले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। सार्वजनिक निकायबाट सम्पादन अहिले हामी वडाबाट छौँ, वडाकै कुराकानी गरौँ। वडाले गरेको कुनै पनि काम, मैले अन्यतिर गइनँ है, वडातिर मात्रै गएँ, हामी वडावासी भएको कारणले जे जे काम गर्छ त्यो चाहिँ आम नागरिकसम्म पुग्नु पर्यो, वडावासीसम्म पुग्नु पर्यो। त्यो चाहिँ वडा कार्यालयले दस्तावेजको रूपमा राख्नु पर्यो। सबै कुरा आजको प्रविधिले के के माग्छ, हिजोको दिनमा टिप्पणीमा त्यो हुन्थ्यो होला, कागजमा मात्रै हुन्थ्यो होला। आज वडावासी मध्ये कसैले फोनबाट माग्नुभयो भने त्यो दिन सक्नुपर्ने अवस्था गरी सूचना राख्नु पर्यो। मलाई इमेलमा पठाइदिनुहोस् भन्यो भने इमेलमा पठाउनु पर्ने गरी राख्नु पर्यो। अभिमुखीकरण कार्यक्रममा वडावासीहरूले वडाले गर्दै आइरहेका कामहरूका कतिपय कुरा स्पष्ट हुन चाहेको भन्दै स्वास्थ्य बिमा, घर नक्सा, स्वास्थ्य प्रबन्ध केन्द्रले उपलब्ध गराएका सेवाहरूका विषयमा चासो राख्दै आफ्नो भनाइ राख्नुभएको थियो।
कतिसम्म हाम्रो पनि नैसर्गिक अधिकार छ भनेर चाहिँ नि सूचना हकमा होइन त्यो थाहा पायो।
फेसबुक र इन्स्टाग्राममा हामीले चाहिँ त्योहरू इन्फर्मेसनहरू आइरहेछ, त्योलाई पनि हामीले सूचना पाएको भन्ने चिजहरू बुझ्नुपर्छ जस्तो लाग्छ।
आउने बेलामा डाक्टर साहबले चाहिँ कम्प्युटर हेर्नुहुन्छ होइन, कम्प्युटरबाट हेरेर चाहिँ हामीले उपचार गर्नुपर्ने, त्यो चाहिँ ठिक हो कि होइन भनेर चाहिँ सोधिरहेको हुन्छ कि मलाई चाहिँ।
बिमा नगर्ने बिरामीहरू चाहिँ 1-2 घन्टामा सकेर जाने, तर बिमा गर्ने बिरामीहरू चाहिँ बिहान 8 बजेदेखि 2-3 बजेसम्म चाहिँ कुरेर चेकअप गर्नुपर्ने।
अहिले भइरहेको स्वास्थ्यभन्दा पनि त्यसमा सहभागी, किनभने अहिले हामीले सरकारी हस्पिटलमा हेर्न जाँदाखेरि क्युमा बसेर पनि 2 घन्टा 4 घन्टा बस्ने छ। तर के भने टोलमा भएकाहरूले नबुझेर उता गइरहेका हुन् कि।
कार्यक्रममा स्थानीयहरूले उठाउनु भएको जिज्ञासाको वडा नम्बर 27 मा कार्यरत इन्जिनियर गौरव श्रेष्ठ, स्वास्थ्य प्रबन्धन केन्द्रकी इन्चार्ज मनिषा श्रेष्ठ र शाखा अधिकृत मिना बैलकोटीले प्रश्न पार्नुभएको थियो।
हाम्रो 27 वडामा चाहिँ पर्ने उपक्षेत्रहरू चाहिँ एउटा संरक्षित स्मारक होइन कि संरक्षित उपक्षेत्र मात्र, जुन चाहिँ हाम्रो जात्रा पर्व बेलामा रथ हिँड्ने बाटोहरू छ। रथ हिँड्ने बाटोहरूको दायाँ बायाँ परेको घरहरू चाहिँ संरक्षित उपक्षेत्रमा पर्छ र त्योभन्दा बाहेकको घरहरू, घर जग्गाहरू चाहिँ मिश्रित बसोबास क्षेत्र भनेर त्यसलाई त्यसरी उपक्षेत्रमा व्याख्या गरेको छ।
फिजियोथेरापी भनेको पनि यस्तो अल्टरनेट गरेर या हप्तामा एकचोटि गरेर हुन्छ र भन्ने चाहिँ उहाँको कम्प्लेन। अब हामीले त्यसरी नै म्यानेज गरिरहेछौँ र यो कुरा चाहिँ हामीले हाम्रो स्वास्थ्य विभागमा पनि पुर्याएका छौँ। हामीलाई चाहिँ यतिजना म्यान पावरले पुगेन, किनकि त्यो चाहिँ हामीलाई एकदमै अति आवश्यक कुरा छ।
त्यो मेलमिलाप अब छिमेकी छिमेकी दुईजना बिच चाहिँ अब झगडा पर्छ, सानो धेरै ठुलो केस पनि हुँदैन। अब मानौ एउटा दुईवटा घर भयो, बिचमा ढल राख्ने एउटा पाइप खनेर लानुपर्ने छ, थोरै उसको जग्गामा छुन्छ थोरै उसको जग्गामा छुन्छ भने पनि दुईजना कम्पिटिसन गरिराख्नु भएको हुन्छ। आफ्नो आफ्नो वकिल हुन्छ, अनि दुईजनाले वकिल राख्नुहुन्छ, कति पैसा खर्च हुन्छ। अनि त्यहाँनिर चाहिँ लास्टमा चाहिँ फेरि मेलमिलाप गरेर जानुहुन्छ के।
सबै डक्टरहरूलाई सबै आउँछ भन्ने पनि छैन। अब कुनै कुनै कुरा त अब हामीले पनि हेर्न पर्ने हुन्छ, त्यो चाहिँ अपवाद हुन्छ कुनै कुनै। तर धेरै जसो अब हामीले अब त्यही कम्प्युटरमा अगाडि नै मोनिटर हुन्छ, त्यसमा डेटाहरू इन्ट्री गर्ने र त्यहीबाट प्रिन्ट गरेर उतिखेरै हामीले दिनै पर्ने हुँदाखेरि चाहिँ बिरामीलाई के लाग्दो रहेछ भने अब डक्टर साहबले कम्प्युटर हेरेर ट्रिट गरे त्यस्तो भयो होला।
कार्यक्रममा वडाभित्र रहेको विभिन्न उपभोक्ता समिति, सम्पदा, जात्रा पर्वसँग सम्बन्धित सङ्घ संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो।